नमस्कार, हिट नेपालको चियो चर्चामा विजय आवाजको धेरै धेरै स्वागत छ। आज पनि कला क्षेत्रका सबै खबर लिएर म उपस्थित भएको छु। दर्शकवृन्द, आज नेपाली सिनेमा इन्डस्ट्रीकी सुपरस्टार नायिका रेखा थापाको जन्मदिन हो। चलचित्र हिरोबाट रेखा थापाले फिल्मी करियर यात्रा सुरुवात गरेकी थिइन् र आज 36को आँकडासम्म सुटिङ गरिरहँदाखेरि रेखा थापाको करियर अनवरत रूपमा अगाडि बढेको छ। नेपाली सिनेमा इन्डस्ट्रीमा यदि कुनै नायिकाको टाउको बिक्छ र टाउको बिकेर उनको नाममा हलमा दर्शक ओहिरिन्छन् भने त्यो रेखा थापा हुन्। कुनै समयमा रेखा थापालाई नेपालका नाम चलेका स्टार नायकहरूसँग तुलना गरिन्थ्यो र नाम चलेका स्टार नायकहरूको भन्दा बढी स्टारडम थियो नायिका रेखा थापाको। र आजको दिनमा पनि रेखा थापा सधैँ नै चर्चामा रहन्छन्। फिल्मी करियर होस् या राजनीतिक जीवन होस् या वैवाहिक सम्बन्ध होस् या विभिन्न कुरा होस्, रेखा थापाको चर्चा कहिल्यै पनि कम भएको छैन। रेखा थापा चलचित्र 36को आँकडा सुरुवात गरिरहेकी छन् छायाङ्कनको र यो सिनेमाले पनि बक्स अफिसमा कस्तो व्यापार गर्छ हेर्न बाँकी छ। तर नेपाली सिनेमा इन्डस्ट्रीलाई जुरुक्क आफ्नो काँधमा बोकेर एउटा लामो यात्रामा निस्केकी रेखा थापा आज पनि त्यो यात्राबाट विचलित भएकी छैनन्। यस कारणले गर्दा म रेखा थापालाई सुपरस्टार लेडी भन्छु र उनै रेखा थापाको आज जन्मदिन छ। रेखा थापालाई जन्मदिनको धेरै धेरै शुभकामना छ। नेपाली चलचित्र क्षेत्रले एउटा सुपरस्टार लेडी पाएको छ। मोरङमा जन्मेकी यी नायिका आजको दिनमा आफ्नो करियरलाई सुखद रूपमा अगाडि बढाइरहँदाखेरि थुप्रै आरोह अवरोहहरू पार गरेकी छन्, तर उनी सधैँ नै चर्चामा रहन्छन्। रेखा थापा जन्मदिनको धेरै धेरै शुभकामना। सुपरस्टार लेडीलाई जिन्दगीमा अझै प्रगति मिलोस्, हामी शुभकामना र बधाई दिन चाहन्छौँ। यो भन्दै आउनुहोस् आजको चियो चर्चाको सुरुवात गरौँ, तर त्योभन्दा पहिला कोसे ढुङ्गा सन्देश।
ओइ दाइ, मेरो सपना पुरा नहुन्जेलसम्म मेरो पाला बुढो नहुनु भनेर भन्दै।
आधा आधी सपना रह्यो।
दर्शकवृन्द, चलचित्र जनै हराएको मान्छे सम्बन्धका धागाहरूको काठमाडौँमा प्रिमियर गरियो। काठमाडौँको आइप्लेक्स मलमा रहेको वन सिनेमाजमा गरिएको प्रिमियरपछि यो सिनेमाका कलाकारहरू धरधरी रोए। सिनेमा हेर्न पुगेका दर्शकहरूको आँखाबाट अनवरत रूपमा आँसु झर्यो। हिमाल न्यौपानेको निर्देशनमा मनिष राउत एसोसिएट निर्देशक रहेको यो सिनेमा, जसले दर्शकहरूलाई सम्बन्धको कथा बताउँछ। सिनेमाभित्र विजय बराल, केकी अधिकारी, मिरुना मगर, सुशाङ्क मैनाली, गौरव पहाडी थुप्रै कलाकार छन्। तर यो सिनेमाको हिरो भनेका दुईजना छन्, केकी अधिकारी र विजय बराल। विजय बरालले सिनेमा जुरुक्कै बोकेका छन्। पूर्णबहादुरको सारङ्गीपछि फेरि एकपटक दर्शकलाई हँसाउन र रुवाउनको लागि विजय बराल तयार छन् र विजय बराल किन अब्बल कलाकार हुन् भन्ने कुराको प्रमाणित जनै हराएको मान्छेले गर्छ। यता फेरि नायिका केकी अधिकारी, मैले बारम्बार भन्ने गर्छु, अरूको अनुहार बिक्छ, उनको अनुहार बोल्छ र केकी अधिकारी यसपटक अनुहार आफ्नो मजाले दर्शकहरूमाझ बोलाउन सिपालु देखेकी छन्। दर्शकवृन्द, चलचित्रभरि तपाईँले हेर्नुभयो भने ओहो, यति धेरै तपाईँले रुने ठाउँ छ, यति धेरै तपाईँको मन चसक्क हान्छ, तपाईँ भक्कानिनुहुन्छ, आँखाबाट आँसु आउँछ र विजय बरालले एकछिनमै हँसाइरहेका छन्, एकछिनमा रुवाइरहेका छन्। विजय बराल र केकी अधिकारी जो दिदी र भाइको सम्बन्धमा छन्, उनीहरूको सम्बन्धले धुरुक्कै बनाउँछ। भोलराज सापकोटा र विजय बराल जो बाबु छोराको सम्बन्धमा छन्, भोलराज सापकोटा र केकी अधिकारी जो बाबु र छोरीको सम्बन्धमा छन्, उनीहरूको कथाले दर्शकहरूलाई एकदमै धेरै भावुक बनाउँछ। मैले भने चलचित्र जनै हराएको मान्छे सम्बन्धका धागाहरू हेर्न जाँदै हुनुहुन्छ भने टिस्यु पेपर बोक्नुहोस्, रुमाल बोक्नुहोस्, तपाईँलाई एकपटक फेरि आँखाबाट आँसु झार्न बाध्य बनाउँछ यो सिनेमाले। जबरजस्ती होइन, सिनेमाको फ्लोमा तपाईँ सिनेमामा बग्दै गर्दाखेरि तपाईँको आँखाबाट आँसु झर्छ, थाहा नै पाउनुहुन्न। त्यस कारणले गर्दा यो सिनेमा हेर्नुहोस् र हेर्नुहोस् त केकी अधिकारी आफ्नै फिल्म हेरेर यति रोइन्, यति रोइन्, यति रोइन्, किन रोइन् यति धेरै केकी अधिकारी? तपाईँलाई लाग्ला फेरि केकीले नाटक गरिरहेकी छन्, सिनेमा चलाउने नाटक, त्यस्तो होइन। मनको भावना आएपछि आँखाबाट आँसु झर्छ, कहिले खुसीको, कहिले पीडाको, कहिले भावनाको। सायद केकी अधिकारीको यसपटक आँखाबाट आँसु भावनाको झरेको छ। एकचोटि केकीलाई मैले सोधेँ, तपाईँ यति धेरै चाहिँ किन रोइरहनु भएको छ? यहाँ सुन्नुहोस्।
त्यसो भए धेरै महिलाहरूलाई सोच्यो, धेरैजना याद आयो त्यो बेला। अब हिंसामा पर्ने महिलाहरू अहिले अब कति दिदी बहिनीले अब यस्तो के कति दिदी बहिनीले आफ्नो हिंसामा परेको कुरा भन्नुहुन्छ, तर हामीले चाहिँ कस्तो लाइटली लिइदिन्छ कति चिजलाई, एकदम खेलाचीमा ए एकदम धेरै हुन थाल्यो, किन समयमै नभनेको। त्यस्तो सजिलो हुँदैन।
केकी अधिकारी मात्र होइन, गायिका अन्जु पन्तको आँखाबाट पनि अनवरत रूपमा आँसु झरे। यता विजय बराल भक्कानिन खोजेका थिए, तर उनले आफूलाई सम्हाले। विजय बराललाई रुवाउन आउँछ कि हँसाउन आउँछ, मैले सोधेँ। एकचोटि विजय बरालको कुरा सुन्नुहोस्।
त्यस्तै त्यस्तै अहिले भूमिका आएको हुनाले पनि होला, अहिले बोलिरहँदा पनि एक दिन अहिले हेरिरहेर निक्लेको हुनाले होला आवाज अलिक दबिएको जस्तो पनि लागिरहेछ। त्यो कहीँ कहीँ रुवाईको कम्पनले गर्दा अलिअलि छोइहाल्दो रहेछ क्या अटोमेटिक।
केकी अधिकारीजीलाई मैले अन्तर्वार्तामा क्वेसन सोद्धाखेरि उहाँ यति रुनुभयो अहिले कि मैले उहाँलाई तपाईँ घर जानुहोस् भनेर पठाउनु परेको।
ए हो
हजुरको दिदी नि रोएरै जानु।
यति रोएर जानुभयो कि उहाँले त्यो बोल्न सक्नु पनि मैले घर पठाएँ उहाँलाई।
हो, त्यो त्यसरी झन् भनिरहँदा झन् म आफै पनि इमोसनल भइहाल्छु।
अन्जु पन्तजी यति रुनुभयो, यति रुनुभयो अन्जु पन्तजीले, उहाँलाई पनि मैले तपाईँ घर जानुहोस् भनेर भन्नुभयो।
त्यही त, यो यस्तो होला, कहीँ कहीँ सम्बन्धहरू आफ्नै जस्तो लाग्छन् अनि कहीँ कहीँ सम्बन्ध भेटिहाल्छ कि जस्तो लाग्छ होला, यादहरू आउँछ होला। के केलाई पनि कुनै के याद आयो होला होइन, म पनि बोल्दा बोल्दा रुवाउँछु जस्तो लाग्छ। फेरि आफै म फेरि त्यो क्यारेक्टर सीताराम जस्तै छु आफ्नो रियल लाइफ, फेरि शान्त हुने कोसिस। दिदीको जीवन देखियो, त्यहाँ बाको जीवन देखियो, साथीहरू, प्रेमहरू सबै स्ट्रङ, एकदम त्यो सीताराम जस्तै स्ट्रङ भएर हिँड्ने प्रयत्न गर्ने प्रयास होला। के केलाई पनि कहीँ कतै त्यस्तै भयो होला कहीँ।
दर्शकवृन्द, जनै हराएको मान्छे सम्बन्धका धागाहरू मिस नगर्नुहोला। यो सिनेमामा कमजोरी छन्, कमजोरी छैन भन्दिनँ। स्क्रिन प्ले अझै टाइट हुन सक्थ्यो, सिनेमाको लम्बाइ थोरै घटाउन सकिन्थ्यो, धेरै कुराहरू छन्, तर यसको बावजुद पनि यो सिनेमा राम्रो बनेको छ। सिनेमाले तपाईँलाई आफ्नो बाबुको, आफ्नो आमाको, आफ्नो दिदीको, आफ्नो मामाको, आफ्नो भिनाजुको, आफ्नो सालाको, आफ्नो सालीको, आफ्नो भान्जीको, आफ्ना भान्जाको, आफ्नो प्रेमिकाको थुप्रै सम्बन्धहरूको याद गराउँछ। त्यस कारणले गर्दा परिवारसहित यो सिनेमा हेर्न सक्नुहुन्छ। जनै हराएको मान्छे सम्बन्धका धागाहरूको बुकिङ खोलिसकेको छ। भोलिबाट यो सिनेमा लाग्दैछ, कृपया मिस नगर्नुहोला। दर्शकवृन्द, रुवाउने कुराकानी गर्दै गर्दाखेरि भदौको 13 गतिबाट एउटा सिनेमा रिलिज हुँदैछ, गुन्यो चोलो। र यो सिनेमालाई समुद्र भट्टले निर्देशन गरेकी हुन्। नाजिर हुसेन यो फिल्मका मुख्य नायक हुन् दर्शकवृन्द। र आज यो सिनेमाको एउटा यस्तो भावनात्मक गीत रिलिज गरिएको छ, यस्तो भावुक गीत रिलिज गरिएको छ। यो गीत हेर्दाखेरि तपाईँले फेरि यो गीत सुनेर तपाईँलाई यसका शब्दहरूले फेरि रुवाउँछ। तपाईँलाई म जानकारी गराउँछु, लेखु सयात्रीले यसमा कम्पोज गरेका छन् यो गीतमा। यसमा तपाईँलाई जानकारी गराउँ, केतन छेत्रीको भोकल रहेको छ। त्यसै गरी लिरिक्स हेर्नुभयो भने समुद्र भट्ट यो सिनेमाका निर्देशक जो हुन् उनले लेखेकी छन्। सिनेमाको यो भिडियोलाई नहकुल खड्काले सम्पादन गरेका छन् दर्शकवृन्द। र यो सिनेमाको गीतमा नाजिर हुसेन छन्, सिनेमाका दृश्यहरू राखिएका छन् र यो लिरिकल भिडियो हो। र यो गीतले आफ्नो पहिचान कुराकानी गर्छ, आफ्नो सपनाको कुराकानी गर्छ। म के कुरा गरिरहेको छु, मेरो पहिचान कसले बुझ्छ, मेरो सपना कसले बुझ्छ, म के चाहिरहेको छु भन्ने कुरा कसले बुझ्छ भन्ने भावना यो गीतमा पोखिएको छ। त्यस कारणले गर्दा यो गीतले फेरि गुन्यो चोलो के हो र नाजिर हुसेनले कस्तो काम गरेका छन्, उनले कस्तो कथा भन्न खोजेका छन् भन्ने कुरो देखाउँछ। भदौको 13 गते फिल्म आउँछ। टिजरले, ट्रेलरले, गीतले दर्शकहरूलाई एकदमै धेरै भावनात्मक बनाइसकेको छ। मन लाग्छ यो सिनेमा हेर्दाखेरि नाजिर हुसेनको तपाईँले जुन गुलाबी यात्रा छ, गुलाबी पात्रको यात्रा, यो यात्रामा तपाईँ जाँदै गर्दाखेरि तपाईँ थुप्रै ठाउँमा भावुक हुनुहुन्छ होला। यो गीत सुन्दाखेरि तपाईँ भावुक हुनुभयो होला, तपाईँलाई फिल्म हेर्दाखेरि त्यो भावना अझै बढी पलाउन सक्छ। यसपटक नाजिर हुसेन को हुन् र उनले कुन लेभलको एक्टिङ गर्न सक्छन् भन्ने कुरा हामीले गुन्यो चोलोबाट हेर्न पाउँछौँ। यो गीतले पक्कै पनि पहिचानको कुराकानी गर्छ, आफ्नो सपनाको कुराकानी गर्छ, आफ्नो चाहनाको कुराकानी गर्छ। त्यो कुरा बुझ्दिनको लागि आग्रह गरेको छ। साँच्चीकै गीत मर्मस्पर्शी छ, मिठो छ। फिल्म पनि यस्तै बनेको होला, हामी यही आशा गरिरहेका छौँ। भदौको 13 गते गुन्यो चोलो। दर्शकवृन्द, चलचित्र बलिदानको टिजर रिलिज भयो र बलिदानको टिजर रिलिज भइसकेपछि आफ्नै खालको प्रतिक्रिया आइरहेको छ। बलिदानको टिजरले दर्शकहरूको भ्युज राम्रो पाएको छ, प्रतिक्रिया पनि पाएको छ, तर यो टिजर अपेक्षित भएन, सोचे जस्तो आएन, हामीले जे चाहेका थियौँ त्यो लेभलको भएन भन्नेहरूको ठुलो वर्ग छ। तपाईँलाई म आज एउटा कुरा बताउँदैछु, बलिदानको टिजरमा यो खालको मिश्रित प्रतिक्रिया किन आयो तपाईँलाई थाहा छ? किनकि बलिदानको हाइप धेरै छ। यो सिनेमा त खतरै बनेको छ, बवालै बनेको छ भन्ने दिमागमा परेको छ दर्शकको। हो, त्यो आशा सन्तोष सेन र उनको टिमले पारेको छ र त्यो आशा अनुसार थोरै मात्र कमजोर टिजर आउँदाखेरि यो खालको प्रतिक्रिया आएको हो। यति धेरै हाइप नभएको भए यो टिजरलाई पनि हामी गजब भन्न सक्थ्यौँ, तर हाइप एकदमै धेरै छ फिल्मको। र मैले सुनेको छु, तपाईँ निराश नहुनुहोला। किन थाहा छ? किनकि बलिदानको ट्रेलर धाँसु छ अरे। यस्तो ट्रेलर छ अरे कि बलिदानको, मैले सुनेको टिजर जे हो वास्तवमा फिल्म त्यो नै होइन। जे कुरा फिल्ममा देखाउन खोजिएको छ त्यो टिजरमा केही देखाइएकै छैन। समीर भट्ट जस्तो एक्सन गर्छन्, जस्तो एक्टिङ गर्छन्, जे हुन् समीर भट्ट त्यो टिजरमा आएकै छैन।
ट्रेलर त्यो लेभलको बनेको छ, ट्रेलर रेडी छ। समीर भट्ट र उनको टिम, सन्तोष सेन र उनको टिमले पक्कै पनि केही समयपछि ट्रेलर रिलिज गर्ला। तर मैले सुनेको छु टिजर हेरेर निराश नहुनुहोस्, बलिदानको ट्रेलर धाँसु बनेको छ अरे। अब ट्रेलर पनि साँच्चीकै टिजर जस्तो बन्यो भने चाहिँ बलिदानले हामीलाई डिसपोइन्ट गराउँछ। प्रचारको सामग्रीमा फिल्म अझै राम्रो बनेको होला, तर एकदमै धेरै हाई भएकोले गर्दा दर्शकहरूले त्यो अपेक्षा मिट भएन भन्नुभएको हो। यसमा निराश हुनुपर्ने कुरा छैन, सन्तोष सेनले यो कुरा बुझेका छन्। र टिजरलाई ठिकठाक निकालेर ट्रेलर धाँसु निकालियो भने त फेरि सिनेमाको हाइप कहाँबाट कहाँ पुग्छ। अब बलिदान यति धेरै प्रतीक्षामा छ, असोजको 13 गतेकै कुरै नगर्नुहोस्। यो सिनेमाको जस्तोसुकै कन्टेन्ट आओस् यसले इनिसियल चाहिँ हान्छ, तर लामो रेसको घोडा बन्नको लागि, यति ठुलो लगानी उठाउनको लागि सन्तोष सेन, समीर भट्ट, प्रेम पुरी र उनको टिमले चाहिँ ट्रेलर गजब ल्याउनुपर्छ, गीत गजब ल्याउनुपर्छ। ट्रेलरको जुन काम भइरहेको छ त्यो काम गरेर धेरैले भनिरहेका छन् टिजर त केही पनि होइन, बलिदानको ट्रेलर त्यस्तो आउनेवाला छ भनिएको छ। प्रतीक्षा मलाई पनि त्यही छ कि टिजर जस्तो आयो त्योभन्दा धेरै माथिल्लो लेभलको ट्रेलर आउनेछ। बिजिएमदेखि लिएर यसको कथावस्तुदेखि लिएर यसको जुन कलाकारको अभिनय छ, डाइलेक्ट डेलिभरी छ, डाइलेक्ट जुन छ त्यो लेभलको आउँछ भन्ने हाम्रो अपेक्षा छ। बलिदान दसैँमा आउँदैछ, प्रतीक्षा हामी गरौँ, निराश नभइहाल्नुहोस्। तपाईँलाई त्यो जुन अपेक्षा छ त्यो अपेक्षा अनुसारको टिजर आएन भनेर डिसपोइन्टेड नभइहाल्नुहोस्। ट्रेलर आउन बाँकी छ, किनकि कहिलेकाहीँ कथा ढिलो बोल्छ। दर्शकवृन्द, साउनको 23 गतिबाट रिलिजमा आएको चलचित्र मोहर, जसले आज बिहिबारको दिन, अझ भनौँ दोस्रो बिहिबारको दिन पनि दर्शकको उच्च साथ पाइरहेको छ। र तपाईँले हेर्नुभयो भने थर्ड विकमा पुग्दाखेरि पनि जुन सोजहरू होल्ड गरेको छ मोहरले, त्यसलाई सुखद मान्नुपर्छ। मलाई लागेको थियो करल्या कुर्लुप्पै सो सकिन्छ जस्तो लागेको थियो, तर होइन, मोहर चलेको छ र हलवालाहरूले सोज पनि त्यो अनुपातमा दिएका छन्। दोस्रो हप्ताको भन्दा त्यति धेरै सोज घटेको छैन फिल्मको, त्यसमा निराश हुनुपर्ने अवस्था छैन। अब यो हप्ता रिलिज हुन लागेका, भोलिबाट रिलिज हुन लागेका सिनेमाको व्यापारले मोहरलाई कता धकेल्छ भन्ने कुराको निर्कोल गर्छ। तर पल शाह सिनेमा दोस्रो तेस्रो हप्ता मात्र होइन, 51 दिन मनाउँछ, 100 दिन मनाउँछ भनिरहेका छन्। र मोहरले कति व्यापार गर्यो? हामीले बिचरा करण श्रेष्ठ क्रेजीलाई सोध्यौँ कि मोहरले कति व्यापार गर्यो, उनले के भने आउनु सुन्नुहोस्।
यो 13 दिन, आज 13 दिन चलि नै रहेछ होइन।
हजुर।
अब हिजो र आजको छोडेर हेर्ने हो भने जुन अस्ति हामीले 3.5 करोड 10 दिनको 9 दिनको भनेको थियो नि, त्यो 3.5 करोड 9 दिनको भएको छ।
9 दिनको 3.5 करोड।
अब हामी तेस्रो हप्ताको यो फ्राइडे चाहिँ तेस्रो हप्तामा नि अहिले लगभग लगभग तेस्रो हप्तामा फिल्म आजै गइसकेको छ। सबै सिनेमाहरूले सो पनि राखिदिइसकेको छ तेस्रो हप्तामा। तेस्रो हप्ताको फ्राइडे हामी सम्पूर्ण बक्स अफिस कलेक्सन पठाउनेछौँ, पोस्टर मार्फत पठाउनेछौँ।
पोस्टर मार्फत भनेपछि अहिले लगभग लगभग 4 करोड भन्दा माथि कटिसकेको छ मोहर।
अब यो वास्तवमा भन्ने हो भने पैसाको लेनदेनको खासै यो चाहिँ छैन, तर तपाईँले सोध्नुभयो 4 करोड माथि नै पुगिसकेको छ।
हजुर, 4 करोड माथि पुगिसक्यो।
ढुक्क हुनुहोस्, 4 करोड माथि पुगिसकेको छ।
किनभने पलजी सबै फेसबुकदेखि सबैतिर के छ भने मोहर हिट हुन 5 करोड कलेक्सन गर्नुपर्छ भनेर धेरै आइरहेछ होइन। भनेपछि यो हप्ताभित्र त 5 करोड कलेक्सन गर्ने रहेछ मोहरले।
होइन, हिट हुनुलाई 5 करोड नपर्ला, सायद नपर्ला, 4 करोड नै क्रस गर्ने बित्तिकै हिट नै हुन्छ। हामीले चाहिँ सबै हिसाब चाहिँ हामीले कति कस्टिङ कति थियो होइन, सबै कुरा हामीले हिसाब गर्दाखेरि 4 करोड चाहिँ क्रस गर्ने बित्तिकै हिटमा दर्ज भइहाल्छ। सो हिट भएको छ मुभी, यसको लागि सम्पूर्ण दर्शकहरू, तपाईँ मिडियाकर्मी साथीहरूलाई धन्यवाद छ र हाम्रो होल टिमलाई बधाई छ। र अझ यो आज जम्मा 13 दिन हो, 51 दिन मनाउनु बाँकी छ, 100 दिन पुऱ्याउनु बाँकी छ होइन, 200 दिन पुग्नु बाँकी छ। सो सम्पूर्ण दर्शकहरूलाई अझै पनि हेर्नु भएको छैन भने मुभी तपाईँको नजिकको हलमा गएर हेर्नु होला मोहर। आज 13 दिनको यो मायाको लागि धन्यवाद।
मोहरले 4 करोड माथिको व्यापार गरिसकेको उनको भनाइ छ र म तपाईँलाई भन्न चाहन्छु मोहर ठुलो बजेटमा बनेको फिल्म होइन। त्यस कारणले गर्दा हामीले बजारमा हल्ला सुनिरहेका छौँ 5 करोड कमाउनुपर्छ, 6 करोड कमाउनुपर्छ, त्यति पर्दैन है। किनकि बजेटको आधारमा सिनेमा हिट फ्लप हुने हो। सिनेमाले 5 करोड कमायो भने, 6 करोड कमायो भने हिट फ्लप हुने होइन। 6 करोडमा बनेको सिनेमाले 6 करोड कमाएर हिट हुँदैन, तर 1 करोड 83-84 लाखमा बनेको सिनेमाले 4 करोड कमायो भने सिनेमा ब्रेक थ्रु हुन्छ। त्यस कारणले गर्दा मोहर 4 करोडभन्दा माथि गइसकेको छ भने अब यो हिट भइसकेको छ। पलले सबैलाई बधाई दिएका छन् र पल पसिनै पसिना भइरहेका छन्। कि यो मोहरको कमाइले हो या मोहरको सुखद अनुभूतिले हो? पलको कुरा सुन्नुहोस्।
पसिना हामी पहिला पनि धेरै बगायौँ होइन, सुटिङ गर्ने क्रममा, प्रीको काममा, पोस्टको काममा पनि बगायौँ र अहिले झन् यो दर्शकलाई भेट्ने बेला यो बगाउन पाउँदा खुसी लाग्छ। घरमा बस्नुभन्दा चाहिँ यो बगाउनु ठुलो होइन, अनि त्यही भएर यो रिजल्ट चाहिँ हाम्रो एकदमै 100% आएको छ, यसको लागि एकदम खुसी छौँ हामी। आज 13 दिनमा पनि हजुरले भने जस्तै डे वानको माया जस्तै छ। सो हामी देशभरिको यो मायाको लागि धन्यवाद पनि दिन चाहन्छौँ।
चुम्बनजङ साईले मलाई लाग्छ आजका दिनसम्म आइपुग्दा हलबाट आफ्नो लगानी रिकभर गरेर युट्युबबाट र विदेशमा जति ठाउँमा उनले फिल्म बेचेका छन् त्यहाँबाट उनी प्रफिटमा गएका छन्। ओम प्रतीक फेरि चम्किएका छन्। ओम प्रतीक जस्ता निर्देशक चम्किनु पर्ने थियो, उनी फेरि बजारमा आउनुपर्ने थियो, त्यो सुखद कुरा हो। त्यस्तै गरी तपाईँले हेर्नुभयो भने बेनिसा हमाललाई दुवै हातमा लड्डु भएको छ, नीति शाहको करियर फलिफाप भएको छ, अर्जुन जङ साई, सारा शर्मा, लक्ष्मी गिरी, रविन्द्र झा सबैलाई फाइदा भएको छ र मोहरले पलको पसिना छुटाएको छ। तर यो पसिना सुखद पसिना हो। कहिलेकाहीँ हामी जिम गरेर एक्सर्साइज गर्दा पसिना आउँछ नि, सुखद पसिना हो, त्यही पसिना हो। मेहनतको फल मिठो हुन्छ भन्छौँ नि, त्यो पसिना त्यही आइरहेको छ। मोहरको टिमलाई बधाई छ। दर्शकवृन्द, भदौको 12 गतेबाट रिलिजमा आउन लागेको चलचित्र कोसेढुङ्गा, जसलाई पूर्णबहादुरको सारङ्गीका निर्देशक सरोज पौडेलले निर्देशन गरेका हुन्। म आशा गर्छु उनले अब अर्को तेस्रो फिल्म बनाइरहँदाखेरि पूर्णबहादुरको सारङ्गीका निर्देशकको फिल्म भन्न नपरोस्, कोसेढुङ्गाका निर्देशकको फिल्म भन्न परोस्, त्यो लेभलको व्यापार यो सिनेमाले गरोस् दर्शकवृन्द। र चलचित्र कोसेढुङ्गाको जुन ट्रेलर रिलिज भयो यसले यति राम्रो रेस्पोन्स पाइरहेको छ, कुरै नगर्नुहोस्। मैले प्रतिक्रियाहरू हेरेँ, सुरक्षा पन्तको कामको तारिफ भएको छ, कथावस्तुको तारिफ भएको छ, सबै चिजको तारिफ भएको छ। त्यस कारणले गर्दा चलचित्र कोसेढुङ्गाले भदौको 12 गते दर्शकलाई फेरि एउटा नयाँ यात्रामा लिएर जानेछ भन्ने मलाई लागेको छ। सुरक्षा पन्त, आर्यन सिगदेल, नीति शाह थुप्रै कलाकार फिल्ममा छन् दर्शकवृन्द। र यो फिल्मको विशेष गरी तपाईँले हेर्नुभयो भने सुरक्षा पन्त सो हो यो फिल्म, मैले अस्ति पनि भने, तर प्रतिक्रियामा सुरक्षा पन्तको यति धेरै तारिफ भएको छ, मलाई लाग्छ भोलि फिल्म हेरेपछि पनि सुरक्षा पन्त नै फिल्ममा हाबी हुनेछन् र उनले नै सिनेमालाई डोराउनेछन्। अरू पात्रहरूले सिनेमामा सहयोग पक्कै पनि गरेका छन्। त्यस कारणले गर्दा यति राम्रो रेस्पोन्स पाएको कोसेढुङ्गाले व्यापारिक रूपमा पनि दर्शकको साथ पाउँछ भन्ने मेरो बुझाइ छ। कोसेढुङ्गा भदौको 12 गतेबाट आउँदैछ। ट्रेलर हेर्नुभएको छैन भने हेर्नुहोस्, सेभेन सिज इन्टरनेसनलको युट्युब पेजमा छ, तपाईँले गएर हेर्नुहोला र सिनेमाको ट्रेलरबाट सन्तुष्ट हुने ठाउँ छ र प्रतिक्रिया पनि गजब छ। दर्शकवृन्द, भोलिबाट रिलिजमा आउन लागेको चलचित्र माग्ने राजाका मुख्य कलाकार केदार प्रसाद घिमिरे यति बेला मकवानपुर पुगेका छन्, आफ्नो गाउँ पुगेका छन्। किन भन्दा उनी हरेक सिनेमा चल्नुभन्दा अगाडि आफ्ना पिताको आशीर्वाद लिनको लागि त्यहाँ पुग्छन् र यसपटक पनि उनी त्यहाँ पुगेका छन्। उनले आफ्नो पिताको आशीर्वाद लिएको र पिताले यसपटक पनि राम्रो होस्, पहिला पनि राम्रो भएको थियो, यसपटक पनि राम्रो होस् भनेर आफूलाई आशीर्वाद दिएको बताएका छन् दर्शकवृन्द। र आफ्नो पिताको आशीर्वाद लिने छोरा, आफ्नो मातापिताको आशीर्वादमा चल्ने छोरा, उनीहरूलाई आज्ञा पालन गर्ने छोरा कहिले पनि असफल हुँदैन, छोराछोरी कहिले पनि असफल हुँदैनन्। त्यस कारणले गर्दा केदार घिमिरे यसपटक फेरि माग्ने राजाबाट सफल हुनेछन् भन्ने मलाई लागेको छ। बुकिङले सुखद सन्देश दिइरहेको छ, राम्रो बुकिङ भइरहेको छ, तर नेपाली फिल्मको डोर सेल बढी हुन्छ र वर्ड अफ माउथमा बढी विश्वास गर्ने दर्शक भएकोले गर्दा माग्ने राजा भोलि रिलिज भएपछि जुरुक्क उठ्छ भन्ने मेरो अपेक्षा छ। ऋषि लामिछाने सफल हुनेछन्, मुनाल घिमिरे जस्ता निर्माता सफल हुनेछन्, सामिप्य राज तिमिल्सिनाको कथाले काम गर्नेछ दर्शकहरूलाई र केदार घिमिरे वर्षा सेवकोटी सफल हुनेछन्। तर केदार घिमिरे आफ्ना पिताको आशीर्वाद लिएर काठमाडौँ फर्किसकेका छन् दर्शक। दर्शकवृन्द, यो सँगसँगै आजको लागि हिट नेपालको चियो चर्चा यति नै। तपाईँलाई चियो चर्चा मन परिरहेको छ भने कृपया तपाईँले हिट नेपालको च्यानललाई सब्सक्राइब गर्नुहोस् र हाम्रो बेल आइकन दबाउनुहोला। भोलि फेरि हामी नयाँ नयाँ विषयवस्तु लिएर चियो चर्चामा उपस्थित हुनेछौँ। आजको लागि हिट नेपालको चियो चर्चाबाट मेरा क्यामेरा पर्सन सरोज मोक्तान र मेरा एडिटर राज मल्लको साथमा तपाईँको विजय आवाजलाई बिदा दिनुहोस्। नमस्कार, शुभरात्रि।